कुण्डको द्वार यानि कि गोसाइकुण्ड जाने बाटोको अब सुरुवात भएको छ। गोसाइकुण्डतिर हामी अहिले अब पैदल यात्रा सुरु भइसकेको छ। हेर्नुहोस्, अब आज हाम्रो पैदल यात्रा हामी कति हिँड्छौँ भने लगभग 2.5 घन्टा जति हिँड्छौँ। त्यो पछि त्यहाँबाट हामी बास बस्छौँ र बास बसिसकेपछि भोलि बिहान फेरि पूर्ण रूपमा हामी फेरि पैदल यात्रा सुरु हुन्छ हाम्रो। यस्तै क्रमबद्धले पैदल यात्रा सुरु हुँदै जान्छ र भोलि दिउँसो 1 बजेतिर सम्भावना 1 बजेतिर हामी गोसाइकुण्ड पुगिन्छ र भोलि त्यहीँ बसिन्छ भने पर्सि गोसाइकुण्डमा नुहाइधुवाइ गरेर नुहाइधुवाइको काम कार्यक्रम गरिसकेपछि त्यहाँबाट हामी फर्किन्छौँ है। म हजुरहरूलाई यो भिडियो अपलोड गराउँदै जानेछु, नयाँ नयाँ भिडियो अपडेट गराउँदै जानेछु, हजुरहरूलाई नयाँ नयाँ ठाउँको बारेमा जानकारी दिँदै गर्नेछु। र गोसाइकुण्ड समुद्री सतहदेखि हामी समुद्र सतहभन्दा धेरै माथि जानेछौँ, लगभग 4300को हाइटमा गोसाइकुण्डमा पुग्नेछौँ। त्यहाँ अक्सिजनको मात्रा कमी हुनेछ है र अरू अरू कुराहरू आउँदै जान्छ, म हजुरलाई जानकारी गराउँदै जान्छु। धन्यवाद। नमस्कार है साथी हो सबैजनालाई। हाम्रो गोसाइकुण्डको यात्रा सुरु भयो। यो गोसाइकुण्डतिर जाने हामी अब गोसाइकुण्ड हिँड्दै हो है हजुर। यो बाटो गोसाइकुण्ड जाने बाटो हो यो। अब पैदल यात्रा लगभग हामी 3.5 घन्टा जति, 3 घन्टा जति अहिले पैदल यात्रा हिँड्छौँ। आज मिति 2082 साल साउनको 15 गते बिहिबारको दिन गोसाइकुण्डको यात्रा सुरु भएको छ भने
यता मूर्तिलाई समात्न किन पर्दो रहेछ क्या, च्याप्प भिडियो गरेर है, अलग्ग समात्छ नि मूर्तिले, होइन?
गोसाइकुण्ड जाने क्रममा अब पुल तर्यो, अघि बेलु पुल तर्यो भने अब पुल तर्ने कार्यक्रम भइरहेछ। झुलुङ्गे पुल तरिन्छ हामी। अब खोला हेर्नुहोस् त, गोसाइकुण्ड जाने बाटोको खोलाहरू त्यो मापन गरिएको रहेछ नि त। यहाँ त पानीको कति मात्रामा पानी पर्छ र कति घनमिटर पर्छ भनेर यहाँ एउटा यन्त्र राखिएको रहेछ। त्यो यन्त्रले के गर्छ भने पानी मापन गर्ने काम गर्छ है। पानीको लेभल, खोलाको लेभललाई नाप्ने कामको साथसाथै होइन त्यो पानी कति माथि कति मिलिमिटर पानी पऱ्यो त भन्ने मापन पनि गरिँदो रहेछ त्यो खोलामा। त्यही नै छ है। अहिलेसम्मको अपडेट अनुसार म एक्लै भइरहेको छु, नारायण दाई पछाडि हुनुहुन्छ है। साथीहरूलाई अगाडि लाएर गाडी फर्काएर हामी पैदल हिँड्ने कार्यक्रम भइरहेछ। गोसाइकुण्ड जाने बाटो भनेर यसरी ढुङ्गा ढुङ्गामा पनि लेखिएको रहेछ है। हिँड्न नसक्नेलाई यहाँ घोडाको व्यवस्था पनि छ। एउटा घोडाको प्रति व्यक्ति रु 15,000 रुपियाँ लिँदो रहेछ। हिँड्न नसक्ने व्यक्तिलाई घोडामाथि हिँडाइरहेको रहेछ है। प्राकृतिकको सुन्दर भूमि गोसाइकुण्डतिर हामी अब हिँड्दैछौँ। हजुरलाई आज वा भोलिसम्म यो भिडियो हजुरहरूको टिकटक युट्युबमा हाल्ने प्रयास गर्नेछु। र यही नै बाटोको रमाइलो क्षणहरू, खेतीपातीदेखि लिएर यहाँका आय आर्जनहरू, के के छन् त यहाँको आय आर्जन? यहाँको मुख्य आय आर्जन के हो त? यहाँको मुख्य आय आर्जन भनेको गाई पालन, चौरी, यहाँ छुर्पीहरू प्रशस्त मात्रामा पाइन्छ भने यहाँ चौरीको दुध पनि पाइन्छ है। त्यही नै यहाँको आयोजन। बाटोमा खाने बस्नेको सुविधा एकदम राम्रो छ। होटलहरूको व्यवस्था बाटोभरि देख्न सकिन्छ है। बाटोको क्रममा यात्रुहरूलाई असहज नहोस् भनेर ठाउँ ठाउँमा होसहरू, हेल्प पोस्टहरू पनि राखिएको छन्। गोसाइकुण्डमा साधु बाबाहरू पनि यहाँ यसरी बस्नुहुन्छ, खानुहुन्छ, माथि यात्रा रमाइलो गर्नुहुन्छ है। त्यही नै छ। म हजुर माथि गराउनेछु है। ल हेर्नुहोस् त, यस्तो पहराको खोलाको छेउछेउ पहरालाई छेडेर पहराको बाटो यसरी बाटो बनाइएको छ। ऊ हाम्रो साथीहरू उहाँ माथि पुग्नु भएको छ है, उहाँसम्म पुगिसक्नु भएको छ भने म उहाँहरूको पछ्याएर उहाँहरूलाई फलो गर्ने काम गरिरहेको छु। ए खोला हेर्नुहोस्, गोसाइकुण्ड जाने बाटोको यो खोलाको नाम चाहिँ मलाई राम्रोसँग थाहा भएन है हजुर। अब यहाँ सोधेर यो खोलाको बारेमा जानकारी दिउँला हजुरहरूलाई है अर्को नेक्स्ट भिडियोमा। जहाँसम्म लाग्छ यो खोला चाहिँ त्रिशुली हुनुपर्छ मेरो विचारमा है। त्रिशुली भनेको मेन गोसाइकुण्डको भागबाट बगेर आउने खोला हो। यो चाहिँ सानो छ, यो चाहिँ उता बगेर आएको चाहिँ त्रिशुली होइन, रसुवाबाट बगेर आएको खोला हो। तल गएपछि त्रिशुली भएको, तिनवटा मुहान मिलेर, तिनवटा उस मिलेर त्रिशुली भएको हो तल गएपछि। अनि यहाँको मुख्य भनेको रेड पान्डा, मुख्य वासस्थान एकदम लोप उन्मुख प्रजाति पर्दछ यो रेड पान्डा है। ल हेर्नुहोस्, यात्रा यसरी हिँड्नु पऱ्यो है। हेर्नुहोस् त, आहा, लगभग अब म नै अगाडि अगाडि हुनु लागिसके जस्तो छ। मभन्दा पछाडि छोडेका साथीहरू अगाडि, धेरै साथीहरू पछाडि छोडिनु भयो भने अब धेरै भए 5-6 जना जति हुनुहुन्छ होला, उहाँहरू मभन्दा अगाडि नै हुनुहुन्छ। म यसरी नै हिँडिरहेको छु यी बाटोमा होइन। यति मजाले विश्राम नगरिकन आफ्नो एउटै तालमा है ढुक्कले आनन्दसँग हिँडिरहेको छु। साथीहरू बस्ने गर्ने गर्दै हिँड्नुभएको छ भने म चाहिँ बसेको छैन, म एउटै रेसियोमा बिस्तारै पाइला चालिरहेको छु। भनेपछि आजलाई धेरै छैन, आजलाई भनेको जम्मा 3 घन्टाको मात्र हो है। त्यही 3 घन्टासम्म हामी हिँड्ने हो। भोलि भनेको अलि धेरै पर्छ, भोलि भनेको 8 घन्टा हिँडाइमा पर्नुहुन्छ त है। ल त्यही नै हो है, जङ्गलको बिच बिच चाहिँ हिँडियो है। ल यस्तै छ।